बिहे गरेको मान्छेले पनि नगरेको मान्छे पनि लाइक चाहिँ ठोकिदिनु होला।
थाहै छ त म कस्तो भ्लग ल्याउँछु भन्ने कुरा त हैन। हाम्रो धेरै चन्दा कलेक्सन भएन, अब भएन भने भयो नि, अब कहाँ धेरै नै भएको हो।
भइरहेछ,
अब स्पेसली चन्दा कलेक्सन गरेको, त्यो सङ्कलन गरेको। ल है ल ल साथीहरू, नानाले जिम्मा लिनुभयो है, 33,020 रुपियाँ रहेछ है।
भरे मेरो युट्युब हेर्मा चाहिँ नहालिदिनु होला।
Hello everyone, welcome and welcome back to Normal Vlog. So everyone, good morning, सेवा सम्पूर्णलाई नर्मल भ्लगमा स्वागत छ। आशा छ सन्चै हुनुहुन्छ होला हैन, अनि म पनि सन्चै नै छु। सो एभ्रीवान, आज चाहिँ म अस्ति नै पनि भ्लग हेर्नुभयो होला हैन, दिदी भेनाको घर गएको थिएँ। भेनालाई अब अलिक सन्चो छैन, अर्थात् भेनाको दुइटै मृगौला फेल भएको छ। सो त्यसको लागि अस्ति भेट्न गएको थिएँ भेनालाई, अनि सम्पूर्णलाई त्यही नै हो। अनि र आज चाहिँ फेरि पनि म जाँदैछु, म अनि मेरो साथमा उमेश सर हुनुहुन्छ। अनि हामी चाहिँ स्पेसली चन्दा कलेक्सन गरेको, त्यो सङ्कलन गरेको रसिद पुऱ्याउन जाँदैछौँ। रसिद अनि अलिअलि के कति चन्दा उठेको त्यो पुऱ्याउन जाँदैछौँ। र सम्पूर्णलाई त्यही नै हो, तपाईँहरू नर्मल भ्लग हेर्दै गर्नुहोला। अनि प्रथम कुरा त त्यसकै लागि जाँदैछौँ आज दमक होइन, झापा। अनि त्यही हो, अब अस्ति पनि गइरहेको थिएँ, एक्लै गएको थिएँ अस्ति चाहिँ, अब त्यो सब मतलब भेट्नलाई गएको थिएँ भनेपछि आज चाहिँ त्यही चन्दा सङ्कलन गरेको, कलेक्सन गरेको पैसा पुऱ्याउन जाँदैछौँ। अनि रसिद पनि पुऱ्याउन जाँदैछौँ। के कति उठेको छ तपाईँहरूलाई म त्यहीँ बेला भन्ने छु है त, हेर्दै गर्नुहोला नर्मल भ्लग। सो एभ्रीवान, साथीहरू हामी चाहिँ पत्री आइपुग्यौँ होइन। सो म चाहिँ पत्री बजारमा आइपुगेको छु अनि मसँग उमेश सर हुनुहुन्छ। अब हामी चाहिँ खाजा खान्छौँ अनि जान्छौँ है त। पर गएर बिमारीलाई पनि थोरै अब भेट्नुपर्ने काम छ भेनालाई। अनि त्यही हो, खाजा माग्नुभयो होला, खाजा के खानुपर्ने हो, खाजा के माग्नुभयो? मोमो खानु? मोमो केमा छ अरे?
मोमो चिकनमा हो, चिकन भेज दुइटै छ।
मोमो
चाउमिन चाहिँ खानु पर्थ्यो।
चाउमिन बनाइन रे?
तपाईँ चाउमिन खानुहुन्न?
जे पनि खान्छु कि म, माग्नु न।
चाउमिन खाऊँ, उयो चिकनमा त मिठो हुँदैन होला।
चाउमिन बनाउनु न त।
चाउमिन बनाइदिनु, भेजमा बनाइदिनु।
भेज खानु?
चिकनमा मिठो हुन्छ?
पोर्क छैन?
छैन, पोर्क छैन।
भेज त मिठो हुँदैन नि चाउमिन फेरि।
त्यही त,
चिकन नै भए पनि खाऊँ न, अब के गर्नु,
चिकन
बनाइदिनु त।
दुईवटा बनाइदिनु है।
एक ठाउँ चाउमिन एक ठाउँ मोमो। ल मोमो खान्छु म।
मोमो तपाईँ खानु, भेजमा बनाइदिनु उयो चाउमिन।
अनि हामी चाहिँ साथीहरू चाउमिन एक ठाउँ एक ठाउँ भेज ए मोमो खाने भयौँ होइन। अनि गएर दमक पुग्नुपर्ने हुन्छ, दमक पुगेर लगातार फर्किनु पर्ने छ कि, किनभने अलिक समयको अभाव भनौँ न, त्यस्तै नै छ, भने जस्तो टाइम छैन। अनि त्यही हो, हामी खाजा खान्छौँ होइन साथीहरू। भित्र अलिक उयो छ, अँध्यारो छ। अनि त्यही हो, अब अलिकति तपाईँलाई भनिहालेँ सबै कुरो होइन, भ्लगमा हेरिहाल्नुहुन्छ क्यारे, अब के भन्नु। अनि त्यही हो, अब हामी जाँदैछौँ। जम्मा पैसा कति कलेक्सन भएछ माथि पनि ल्याउनु भयो झापाबाट? यहाँ हाम्रो पैसा अब कुरे चाहिँ कलेक्सन गरेको पैसा धापको होइन है, धाप कस्तो पुऱ्याएको थिएन यति नै जम्मा धाप पाङ्रेको अहिलेसम्म उठाएको। हाम्रो धेरै चन्दा कलेक्सन भएन, अब भएन भने भयो नि, अब कहाँ धेरै नै भएको हो।
भइरहेछ,
अब तपाईँको किनभने अब होइन कति धेरै गाह्रो हुन्छ नि त, कहिलेकाहीँ मेडिसिन खाने पैसा पनि त हुँदैन मान्छेसँग। सो अब त्यो हेरी चाहिँ धेरै नै भएको जस्तो लाग्छ मलाई होइन। अनि त्यही हो, अब तपाईँहरू हेर्दै गर्नु होला है त कति हुन्छ त्यो सबै तपाईँहरू समक्ष म ल्याउने छु। चन्दा कलेक्सन गरेको
5120।
5120 एक ठाउँबाट उठेछ है, धाप र पाङ्ग्रेबाट। भनेपछि अब हाम्रो समला जोगोने होक्सेदेखि कति उठेको छ त्यो पनि यहाँ हेर्छौँ हामी है। अनि पर जिम्मा हामी दिनेछौँ भेनालाई, अब हाम्रो भेना हुनुहुन्छ होइन। अनि हामीले त अब केही नै दिन सकिएन, तैपनि अब यति नै भए पनि सहयोग उठेको जुटेको सहयोग पुऱ्याउन जाँदैछौँ। अब नजिक पनि छैन नि त, धेरै टाढा हो। बाइकबाट मात्रै तपाईँको 2 घन्टा समथिङ लाग्छ हाम्रो घरबाट पुग्नलाई। अनि मैले बाइकमा राइड गर्दै गरेको मोटो भ्लग चाहिँ बनाएको छुइनँ। अब अलिअलि टुक्रा टाक्री ल्याउँछु, ल्याउनेछु। अनि हेर्नु होला, यहाँ गन्दैछौँ। यो समला होक्स हाम्रो टोल गाउँबाट है, समला होक्से तिनपाटाबाट अनि गोगोनेबाट होला होइन, तिनकटेरीबाट होला, कति उठेको छ हेर्नु होला तपाईँहरू।
900, 2600, 26,900।
26,900, 26,900 जम्मा मात्रै हो कि दाप पखाल्दै छ?
ताप
ए हाम्रोबाट माथिबाट 26,900 उठाउनु भएछ, उहाँहरू नै उठाउने। अनि धापबाट उठेछ, धाप काङ्ग्रेबाट 5,120 उठेछ है।
5120।
त्यति उठेछ सहयोग। त्यो पनि अब मलाई जहाँसम्म लाग्छ त्यो ठुलो नै हो भन्छु होइन, ठुलो रकम हो। किनभने त्यो अब यति पैसा जुटाउन समय लाग्छ नि क्या। सो धेरैजनाले अब सहयोग गर्नुभएको छ, सहयोगी मनहरूलाई अनि सहयोगी मान्छेहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ हामीले। र यसमा चाहिँ म खासै खटेको छुइनँ, म चाहिँ खास भने पनि म खटेको छुइनँ, किनभने म छुट्टै काममा व्यस्त थिएँ नि त। सो अस्ति नै पनि अब प्रथम कुरा त म तपाईँहरूलाई अस्ति नै पनि भनिहालेँ, म त्यो भ्लगमा पनि अब अलिक समय नपाउने कारण भएरै म चाहिँ झरेको थिएँ अस्ति होइन। अनि भेनालाई भेटेको थिएँ र आज फेरि पनि समय म हिजो नै भनिदिएको त्यो बहिनीले भोलिसम्म झारिदिनु भन्ने कुरा, तर भोलि टाइम छैन कि, किनभने भोलि चाहिँ छुट्टै कार्यक्रम छ नि त माथि हाम्रो गाउँमा। त्यो कार्यक्रम हुँदै विवाह कार्यक्रम हुँदैछ, त्यहाँ सघाउ पगाउ गर्नुपर्ने कारण छ। त्यो भएको कारणले नभ्याउने भएर हामी आज नै झार्दैछौँ। तपाईँहरू हेर्दै गर्नुहोला के कस्तो हुन्छ है। ब्लग कन्टिन्यू गर्नेछु मैले, अनि हेर्दै गर्नुहोला। सो एभ्रिवान है। ल साथीहरू, अब हामी बस्छौँ यहाँ है। त्यतापट्टि म चाहिँ मोमो खान्छु, म मोमो खानेछु, उहाँले चाउमिन खाने रे होइन। उमेश सरसँग हामी जाँदैछौँ, तपाईँहरूलाई अघि नै पनि भनिहालेँ। अब तल पुगेर फनक्कै फर्किनु पर्ने छ साथीहरू, फनक्कै फर्किनु छ।
हामी कति बजीतिर ठ्याक्कै गइन्छ, पुगिन्छ होला?
पुग्न त अब यहाँदेखि कति आधा घन्टा पनि लाग्दैन नि, 20 मिनट जस्तो कति आइपुगिहाल्यो।
10 बज्छ, 10 पर आधी घन्टा जस्तो बसिन्छ होला होइन?
एकछिन बसिन्छ अनि फर्किन्छ, किनभने धेरै कामहरू छ क्या। मेरो पनि त नानीको छेवर कार्यक्रम आउँदैछ, यही 14 गते हो।
काम त
त्यही भएर चाहिँ अलिकति भ्याउ अभ्याउ छ, त्यही भएर पनि अब सहयोग गर्नै पर्छ। थोरै धेरै सेवा नै ठुलो कुरा हो भन्छु, सेवा नै अब होइन, यसो बुझ्ने हो भने धर्म हो भन्ने कुरा हो। त्यही भएर चाहिँ म सहयोग मात्रै हो, अब अरू केही त दिन सकिँदैन। तैपनि अब त्यहाँ पुगिराखेर होइन, त्यो सरसहयोग उठेको रकमहरूलाई चाहिँ दिएर आउने कुरा छ है। अनि खाजा आइसकेको छ साथीहरू है, खाजा आइसकेको छ। मेरो चाहिँ मोमो, उहाँको चाउमिन है। अनि अब हामी खाएर लाग्नेछौँ साथीहरू, तपाईँहरू हेर्नुहोला है। अनि मोमो भनेको चट्ट पारामा खाने हो अब है। मोमो चाहिँ कस्तो खानु भने यस्तो खानुपर्छ साथीहरू।
यो चाउमिन पनि कस्तो पुरा छुट्टै छ त।
साथीहरू हामीले खाजा खाइसक्यौँ है, हामीले खाजा खाइसकेर निस्किँदैछौँ। अब हामी जान्छौँ सर सिधै दमकमा पुगेर मात्र भ्लग गर्नेछौँ है। त्यही हो, अनि सर जाँदैछौँ है त साथीहरू। पुग्यो हो कति बजी हामी जाँदैछौँ है त अब। ल साथीहरू, हामी गोलाटार अब आइपुग्न लाग्यौँ। अनि यहाँ अहिले चाहिँ उमेश सरले बाइक चलाउँदै हुनुहुन्छ, म चाहिँ झरेँ। म चाहिँ अब अहिले पछाडि बस्छु होइन साथीहरू, मैले कुदाएको थिएँ आउँदाखेरिसम्म चाहिँ। अनि हामी जान्छौँ है त साथीहरू, हेर्नु तपाईँहरू बिस्तारै हेर्दै गर्नुहोला नर्मल भ्लग। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब भने पनि गर्नुहोला, लाइक कमेन्ट सेयर त छँदै नै छ। त्यही नै हो। अब ल है ल, ल है ल, आयो ल, गोलाटार आइपुग्यौँ है साथीहरू। ल गोलाटार आइपुग्यौँ साथीहरू, त्यही हो।
खोइ दिदीहरू कहाँ जानुभयो?
भित्र हुनुहुन्छ।
नाना नमस्ते,
आइपुग्यो?
आइपुग्यौँ नि। हतार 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 नै मनाले लुको भेनाहरू खोइ?
बिहान हस्पिटल।
एउटा मुढा छ भित्र निकाल्दैन।
ए अस्पताल भयो। ल साथीहरू हामी आइपुग्यौँ होइन।
नमस्ते।
नमस्ते मेरो भान्जा। ल हामी आइपुग्यौँ, हाम्रो भेना हुनुहुन्न रहेछ, हस्पिटलतिरै रहेछ होइन।
टिभी हेरेको भान्जा?
अनि यसो के गर्नु, जिन्दगी गाह्रो छ हजुर।
खोइ नाना।
नमस्ते मेरो भान्जी, के छ सन्चै?
नमस्ते। ए नाना, ए कहिले आउनुभयो उतादेखि? यतै हुनुहुन्छ?
अनि यहाँ बिरामी भेना हुनुहुन्न रहेछ, अस्पतालतिर रहेछ। साथीहरू के गर्नु गाह्रो छ है, अब 60 नै हो, अनि त्यही भएर है अलिक गाह्रो गाह्रो छ।
3 दिन भयो।
को आउनुभएको प्रकाश के जाति पाउनु भएको थियो मिडिया उयो के?
रमेश भण्डारी।
ए रमेश भण्डारी हो, सरी रमेश भण्डारी आउनुभएको थियो है। त्यही हो साथीहरू, यहाँ गाह्रो छ, सबै कुरो भन्न गाह्रो छ भने जस्तो छैन जिन्दगी। यता चाहिँ को छ? मेहाङकामा छ कि छैन? दाजु नमस्ते, दाजु सन्चै हुनुहुन्छ? यता मेहाङकामा छ? के गर्दैछ हजुर? छैन? कता गयो?
खोइ तलतिर लाग्छ त्यो नाना।
मेहाङकामा रहेन साथीहरू। लास्टै गर्मी छ है तराईतिर।
अनि खाना कि हान्छे सँग मान्छे देख्दैन कान्छे।
नाना
ल आम काट्नु त आउने आम दिए त हो।
नाना कसो बजी आउनु नि लोट्न लुक्न छिर्कै
देत छैन आइमी।
मैले पछि आम काट्नु त
लोट्न लुक्न खोइ बजी आउनु। ल साथीहरू, यति उमेश सरहरूले चन्दा सङ्कलन गर्नुभएको रहेछ होइन। 33,020 छ जम्मा अमाउन्ट, अब अझै पनि बाँकी नै रहेछ। भएको जति आज लिएको है, अलिकति त्यही त अब अघि नै पनि भनिहालेँ, धेरै समस्या छन् भने जस्तो केही पनि छैनन्। अनि यहाँ भेनालाई पनि हामीले मुख्य चाहिँ भेनालाई पनि भेट्न सकिएन, अब उहाँ चाहिँ हस्पिटलतिरै रहेछ, डायलिसिस गर्दै हुनुहुँदो रहेछ। अनि हामी चाहिँ अब अर्जेन्ट परेरै आएको हो कि, आज शनिबार पनि हो, अनि अब फर्किनु पर्ने हुन्छ, कामहरू धेरै छन्। अनि अब तत्काल नै बिहानै निर्णय भएर चाहिँ हामी आएको हो। अब हिजो नै चाहिँ भन्न चाहिँ भन्दै थियो बहिनीले, तर अब आइतबार जानु भन्ने कुरा गर्दै थिइन्, तर आइतबार अलिक नभ्याउने भएर चाहिँ आज नै आएको साथीहरू। अनि रसिदहरू पनि जम्मा गरेको छ, अब यो उमेश सरले दिदीलाई दिनुहुन्छ है। अनि जम्मा जम्मी 33,000 चाहिँ रकम उठेछ, अब अझै पनि बाँकी नै रहेछ, धेरै त उठ्दैनन्, तैपनि अब यसो उसो होइन, मेडिसिन खानालाई मात्रै पनि सहयोग भयो भने धेरै राहत हुन्थ्यो। अनि यहाँ अब उमेश सरले दिनुहुन्छ नानालाई, भेना भेटिएन है। ल साथीहरू, नानाले जिम्मा लिनुभयो है, 33,020 रुपियाँ रहेछ है पैसा। अन्त बिलहरू पनि राख्नु नाना, भेनालाई पनि भेट्दैन।
एउटा दुईवटा सकिसक्यो, एउटा अलिकति छ।
अब अर्को पालि फेरि कहिलेतिर अब अर्को उठ्छ, त्यो हामी नै ल्याउँछौँ होला कि।
हामीले
साथीहरू होइन, अब पैसा पनि बुझाइसक्यो, खानासाना त भइ नै गयो, खाइ नै गयौँ। ए त बोलेको नबोल्ने
अरे मेरो भरे त आयो भने दिन्छु म त भएन म।
खोइ कुन अरे भ्लगर फेभरेट? म त होइन परेछु नि, म त होइन अरे त, कस्तो खालको मान्छे।
यो अमर त मन पर्दैन मलाई, छ्या माछा मारेको अरे, चाउमिन खाएको अरे हातले।
कुन भ्लगर मनपर्छ अरे?
मलाई त यस्तरी चाउमिन खानु मनपर्छ, यस्तरी यस्तरी कसरी खान्छ नि यस्तरी।
म्याङको आमाको फेभरेट भ्लगर भनेन है,
माया गुरुङ
माया गुरुङको चाहिँ एकदम अब।
ठुलो फ्यान हो, हेर्नुहोस् म भाँडा मस्काउँदैछु होइन। भरे मेरो युट्युब हेर्मा चाहिँ नहालिदिनु होला, मेरो बेइज्जत होला।
ल है म्याङको आमा, मियाङको आमा
अमरकामा लाइक सब्सक्राइब गरिदिनु होला।
लाइक चाहिँ पुरा ठोक्नु पऱ्यो क्या।
बिहे गरेको मान्छेले पनि नगरेको मान्छे पनि लाइक चाहिँ ठोकिदिनु होला।
ए मेरो लाइक चाहिँ ठोक्नु पऱ्यो।
डेट बिहा नगरे गरेको कुरा आउँछ। र साथीहरू हामी चाहिँ अब जाने बेला भइसक्यो होइन। अनि यहाँ थोरै कामहरू त त्यस्तै नै हो, अघि नै पनि भनिहालेँ तपाईँहरूलाई।
यता मेरो चाहिँ फेरि मेरो आयो भने म यस्तो कमान हान्छु पैसा
अनि त्यही भएर यहाँ हामी आएर यसो हल्का होइन इन्जोय पनि भयो। अब त्यस्तै नै हो, बिमारले भेट्न आएको।
अमरै भन्छु, मेरो चाहिँ आएछ भन्ने नि पऱ्यो म।
यसपालि दह्रो फलोवर आउँछ यो।
अनि हाम्रो त्यो मोटी दिदी छ नि म्याङको आमा, उसलाई चाहिँ एकदमै होइन रमाइलो लाग्दो रहेछ क्या त्यो भ्लगरहरूको कुरा गरेको।
यो अमरेकोमा लाइक
अब कोही मनपर्छ कोही मन पर्दैन अरे होइन। त्यही भएर यसो तपाईँहरूलाई थाहै छ त म कस्तो भ्लग ल्याउँछु भन्ने कुरा त होइन, त्यो सबै कुरा भनिराख्नु नपर्ला। अनि हाम्रो म्याङको आमाको चाहिँ फेभरेट भ्लगर भनेकै माया गुरुङ अरे, म चाहिँ चिन्दिनँ होइन।
उसलाई चाहिँ लाइक र सब्सक्राइब गरिदिनु होला, पैसा पठाइदिनु होला।
मेरो चाहिँ फेभरेट भ्लगर चाहिँ सबै नै फेभरेट फेभरेट नै लाग्छ। अब सुरक्षा केसी, बेबो अनि सुनिता होइन, सुनिता राई श्रेष्ठ होइन, त्यसपछि गुरुङ इटिङ च्यानल अब होइन भयो नि, यिनीहरू सबै नै मलाई बेस्ट लाग्छ क्या। अनि अब एमआरबी त एमआरबी नै भइगयो, मोटो भ्लगरहरू त होइन बेस्ट लाग्छ होइन, त्यही नै हो, तपाईँहरूलाई थाहै छ त।
यसले त भ्लगमा
ल साथीहरू, अब हामी चाहिँ छुट्छौँ है, छुट्ने छौँ, अब घर जान्छौँ। अब सबै कुरो देखाइहालेँ भ्लगमा। अब बिमारीलाई चाहिँ भेट्न सकेनौँ हामीले, भेट्न अब सकेनौँ भन्दा नि अब अहिले चाहिँ विराटनगरतिर हुनुहुँदो रहेछ। म चाहिँ अब हामी चाहिँ अलिक हतार हतारै आएको, अर्जेन्ट भएर आएको होइन।
अमर भएर त काटेर हाल है फेरि म त
सो त्यही हो, तपाईँहरू हेर्दै गर्नु होला नर्मल भ्लग।
मर्नु भएको आम मात्रै न।
अब हामी छुट्न चाहन्छौँ फेरि पनि, अब तपाईँहरू सम्पूर्णमा चाहिँ म छुट्न चाहन्छु, भ्लगलाई चाहिँ इन गर्दैछु।
म त फेरि घर त नजिकै छ नि मेरो त।
र फर्स्ट अफ अल त म तपाईँहरूलाई के भन्छु भने, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नुहोला।
गरिदिनु होला,
अनि साथमा सबैको लागि धेरै धेरै माया अनि सम्झना छ।
नभुल्नु।
र अहिलेलाई चाहिँ म भ्लग इन गर्दैछु। सम्पूर्णको दिन शुभ रहोस्। Take care, bye bye.